त्यो समयमा जब हामी, अझै पनि थाहा छ मलाई है, हामी 90, 95तिर गाउँ, अब हरेक गाउँमा सुन्तलाहरू धेरै हुन्थ्यो क्या त्यति बेला त्यो समयमा। अनि हामी सानो सानो है, जो नानी यहाँ देखाइरहेको छ, यस्तै एजको थियौँ हामी यो समयमा चाहिँ। सायद उहाँ जो पनि हो अहिले हाम्रै एजको होला, मलाई त्यस्तो लाग्यो। यसरी नै हामी पनि दाजुहरूसँग पछ्याएर जान्थ्यौँ है, सुन्तलाहरू खान्थ्यौँ, टाउको दुखिन्जेल सुन्तला खान्थ्यौँ क्या हामीले त्यो समयमा। यो चाहिँ एकदमै अर्ग्यानिक हाम्रो फ्रुट हो क्या हाम्रो यो। हाम्रो जहाँ हामी बस्छौँ है त्यसको पारिपट्टि सिङताम टी गार्डन छ। सिङताम टी गार्डनमा धेरै सुन्तलाहरू हुन्थ्यो त्यो समयमा। अनि हामी चाहिँ सानो सानो स्कुल छुट्टी हुँदाखेरि यसरी नै अब बोकेर ल्याउँथ्यौँ क्या हामीले। हामीलाई चाहिँ पैसाहरू पनि दिन्थ्यो त्यति बेला है सुन्तलाहरू बोकेको। त्यस्तो चिजहरू सबै यादहरू सबै पल्टेर आउँदो रहेछ यस्तो चिजहरू देख्दाखेरि क्या साथीहरू। हरेक पुरानो फोटोमा नि कुनै न कुनै अतीत लुकेको हुन्छ। त्यो अतीतहरू चाहिँ जब हामी त्यो फोटोहरू देख्छौँ सबै पल्टिँदो रहेछ क्या। मेरो प्यारो गोर्खाली परिवारमा म मुकेश राईको तर्फबाट नमस्कार भन्न चाहन्छु। आज चाहिँ हामी एकदमै अर्ग्यानिक दार्जिलिङ हेरौँ है यो भिडियोमा। यो फोटोहरू म जुन देखाउँदैछु यो चाहिँ तकरिबन 70, 80, 90 त्यो बिचको फोटोहरू हो। एकदमै भन्दा पनि एकदम सुन्दर सुन्दर छ। हाम्रो दार्जिलिङ जति हेऱ्यो त्यति हेर्नु मन लाग्ने फोटोहरू छ। तपाईँहरूलाई पक्कै नै मनपर्छ होला यो फोटो, किनभने मलाई जुन चिज मनमा लागेको हुन्छ नि त्यो चिज हजुरहरूले मन पराइदिनुहुन्छ। त्यसले गर्दाखेरि यो फोटो पनि एकदमै मलाई मनमा लागेको फोटो हो। हजुरहरूले पक्कै पनि मन पराइदिनुहुन्छ होला। हजुरहरूलाई मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोस्। आफ्नो दार्जिलिङ, आफ्नो ठाउँ, आफ्नो जन्मभूमि, हाम्रो पुर्खाहरूले सिचेर ल्याएको जमिन सबै साथीहरू ग्रुपमा सेयर गरिदिनुहोस्। अनि जो नयाँ हुनुहुन्छ हजुरहरूले मलाई फलो पनि गर्नुहोस्। यदि युट्युबमा हेर्नुहुँदैछ भने तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्। हाम्रो दार्जिलिङ आजभन्दा 50-60 साल अगाडि पनि यति सुन्दर थिएछ। हेर्नुहोस् न, कति सुन्दर, कति शान्त, सोझा साझा मान्छेहरू, हाम्रो बाजे बोजूहरू भनौँ है। यो सुरुको फोटो नै एकदमै माया लाग्दो लाग्यो मलाई। हजुरहरूले यो फोटोहरू पक्कै पनि चिन्नुहुन्छ होला कहाँको हो भनेर। मलाई चाहिँ यो जब हामी दार्जिलिङ गोलघरबाट भित्र छिरेर उकालो आउँछौँ, जो बुक स्टोरहरू छ त्यो साइड हो जस्तो लाग्यो है। किनभने यो ठाडो उकालो आउँदाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँबाट उकालो आउँछ नि, अनि यहाँबाट ओह्रालो झऱ्यो भने तल हाम्रो जो टेलर सोपहरू छ त्यो गोलघरको त्यहाँ पुग्छ नि, त्यस्तै लाग्यो मलाई चाहिँ। हजुरहरूले र पनि चिन्नुभयो भने हजुरहरूले पनि कमेन्ट गर्नुहोस्। आफ्नो ठाउँहरू हो है, चिन्नु जरुरी छ। जति हामीले यसरी पुरानो चिजहरू हेर्छौँ नि साथीहरू, त्यसरी त्यति नै हाम्रो नानीहरूले, हाम्रो आउने भावी पिँढीहरूले, उनीहरूले पनि त्यस्तै चिजहरू पहिलाउँछ के। त्यसले गर्दाखेरि चाहिँ म हमेसा आफ्नो ठाउँहरू दार्जिलिङ, सिक्किम, कालिम्पोङ सबै देखाउने कोसिस गरिरहेको हुन्छु। हजुरहरूले माया पनि दिनुभएको छ, त्यसमा म धेरै खुसी छु। अर्को फोटो हेर्नुहोस्। यो फोटो एकदमै माया लाग्दो लाग्यो मलाई। त्यति बेलाको हाम्रो दार्जिलिङमा यति अब अर्ग्यानिक चिजहरू है, हेर्नुहोस् न। मलाई चाहिँ अब यो जो हाम्रो बोजूले चाहिँ यो मुजेत्रो ओढेर उभिनु भएको छ नि, यो साह्रो मन पर्यो। अनि हाम्रो नानी हेर्नुहोस् न कति सुन्दर, एकदमै भन्दा पनि। त्यसले गर्दा मैले यो फोटोहरू नकाटेर चाहिँ यसलाई चाहिँ मैले युट्युब साइजमा पनि बनाइनँ, किनभने युट्युब साइजमा बनायो भने काटिन्छ यो फोटो। त्यसले गर्दाखेरि चाहिँ मलाई माया लाग्यो यो फोटो, अनि जस्तो छ त्यस्तै देखाउँदैछु हजुरहरूलाई। यस्तो यस्तो ठाउँहरू छ हाम्रो दार्जिलिङमा है। हामीले चाहिँ जति सक्दो हामी इन्डिभिजुअलको जिम्मेवारी बनिन्छ है, हामीले आफ्नो ठाउँलाई जोगाउने, आफ्नो ठाउँलाई माया गर्ने, सफा राख्ने। आज मैले एउटा भिडियो पनि हेरेको थिएँ दिउँसो है, धेरै खुसी लाग्यो मलाई। ऋषिहाटको एउटा ब्लग हेरेको थिएँ मैले। ऋषिहाटमा चाहिँ गाउँलेहरू मिलेर बाटोहरू बनाइराखेको, घाँसहरू फाँडिराखेको, त्यो चाहिँ हाम्रो मानसिंह सरले हाल्नु भएको थियो है। मलाई धेरै खुसी लाग्यो त्यो फोटो देखेर, त्यो कामहरू देखेर। त्यसरी नै हामीले हरेक चिजमा, हरेक ठाउँमा, आफ्नो गाउँठाउँ भयो, हरेक ठाउँमा चाहिँ हामीले यसरी गऱ्यौँ भने नि त्यसै पनि राम्रो भएर जान्छ। अरूलाई दोष दिनु हुँदैन हामीले। यो फोटो हजुरहरूले चिन्नुभयो होला है। यो चाहिँ हाम्रो अहिले पनि जस्ताको त्यस्तै छ। त्यो समयमा पनि यसरी नै त्यहाँनिर कामहरू गर्थेछ हाम्रो मोची दाजुभाइहरूले है, कुनै पनि जातको होस्, तर अब दार्जिलिङमा बहुत पहिला दिन रहेछ यिनीहरू पनि। यो चाहिँ हाम्रो जब बाटाबाट उकालो आउँछौँ तपाईँहरूले देख्नु भएको छ है, ओरेन्ट उकालो चढ्ने बेलामा दाहिनेपट्टि देख्नु भएको छ, त्यो मोची लाइन हो यो। अनि यो नानीहरू हेर्नुहोस् है, माया लाग्दो लाग्यो यो फोटो मलाई। हाम्रो हरेक चिनारीहरू, हाम्रो हरेक ठाउँहरू चाहिँ हामीले यसरी सबैलाई देखाउनुपर्छ क्या हामीले, किनभने हामीले प्रुफ दिनुपर्छ। यो फोटोहरू, यो जमिनहरू हो हाम्रो प्रुफ, हामी चाहिँ यहाँ कहिले कुन सालदेखि हो भनेर। यो चाहिँ एकदमै अर्ग्यानिक हातले बुनेको स्वेटरहरू है, हेर्नुहोस् न कति मजाको देखेको। अब यो चिजहरू चाहिँ पुरानो पुरानो हुँदै जति जान्छ नि त्यति हामीलाई माया लाग्दो लाग्दो रहेछ के, मलाई चाहिँ त्यस्तो लाग्यो। तपाईँहरूलाई कस्तो के लाग्छ है, देख्दा चाहिँ एकदमै माया लाग्दो छ। अब यो कति मजाको स्वेटरहरू छ हेर्नुहोस् न, यो स्वेटर हेर्नुहोस् है, यो स्वेटरहरू हेर्नुहोस् कति मजाको छ। अनि यहाँ उहाँहरूले बुन्नु हुँदै रहेछ, हेर्नुहोस् यहाँ पनि बुन्नु हुँदैछ, कति राम्रो देखेको। यस्तो सुन्दर छ हाम्रो दार्जिलिङ, हेर्नुहोस् न कति माया लाग्दो। यस्तो चिजहरूले चाहिँ मन छुन्छ क्या साथीहरू। कतिजनालाई त यस्तो चिजहरू देख्दाखेरि धेरै मन दुख्द पनि रहेछ है। हजुरहरूले भन्नुहुन्छ, मलाई मेसेज गर्नुहुन्छ, आँखाबाट आँसु आयो, पक्कै पनि हो क्या यो, किनभने मलाई पनि यसरी बोल्दै गर्दा यो फोटोहरू हेर्दाखेरि धेरै माया लागेर आउँछ अनि मन कस्तो भएर आउँछ के। अब यति अर्ग्यानिक फोटोहरू छ हाम्रो, हामीले यस्तो चिजहरूलाई त सँगाल्नुपर्छ नि साथीहरू सबै मिलेर है। यो फोटो चाहिँ मलाई किन मन परेको भने जब हाम्रो पापा आमाहरू है, जो गाउँमा छेमाहरू हुनुहुन्थ्यो त्यति बेला चाहिँ उहाँहरू यति बेला चाहिँ अब एकदमै अब के भन्नु, हामी सानो सानो थियौँ है, उहाँहरू चाहिँ भर्खर भर्खर अब कोही 20 वर्ष कोही 25 वर्षहरू भएकोहरू उहाँहरूको समयको फोटो हो क्या यो। त्यसले गर्दाखेरि पनि मलाई माया लागेको हो यो। यो चाहिँ कहाँनिर हो तपाईँहरूले चिन्नुभयो भने यसो कमेन्ट गर्नुहोस् साथीहरू। अनि यो हेर्नुहोस् हाम्रो, यो चाहिँ हाम्रो तल सब्जी मन्डी जस्तो लाग्यो है, किनभने यो दोकानहरू हेर्दाखेरि काठको दोकान छ अनि सब्जीहरू पनि त्यही साइडमा पाउँछ। हेर्नुहोस् न कति मजा मजाको सब्जीहरू छ, धेरै सुन्दर सुन्दर फोटोहरू छ। हजुरहरूलाई पक्कै मनपर्छ होला साथीहरू, हजुरहरूले सेयर गरिदिनुहोस् है सबैजनाले। यो तपाईँहरूले चिन्नुभयो कहाँनिर हो भनेर? यो पनि त्यही हो, मैले अघि जुन भने बाटाबाट उकालो आउँछ, यो उकालो आउँदाखेरि चाहिँ बाटा आउँछ जस्तो, बाटाबाट उकालो आउँछ होइन। अनि यो सबै एरिया चाहिँ मोची लाइन भयो है, जहाँनिर हाम्रो मोची दाजुभाइहरूले जुत्ताहरू सिलाउनुहुन्छ। अनि यो उकालो आयो भने चाहिँ ओरेन्ट उकालो हो, अनि यो तेर्सो गयो भने चाहिँ एनपी रोड हो होइन। त्यस्तो लाग्यो मलाई चाहिँ। यहाँबाट एउटा सर्टकट झर्ने, ओह्रालो झर्ने बाटो पनि छ नि, जहाँनिर चाहिँ हाम्रो जिजिएमएसको गाडी पाउँछ, स्ट्यान्ड छ नि, त्यो जस्तो लाग्यो मलाई चाहिँ, किनभने यो ठाडोमा मोची लाइनहरू देखेँ मैले, त्यसले गर्दा भनेको। र पनि हजुरहरूले चिन्नुभयो भने तपाईँहरूले भन्नुहोस्। कति सुन्दर फोटो छ हेर्नुहोस् न। त्यति बेला त यो रोड पनि खुल्ला खुल्ला हुँदैछ है। मलाई चाहिँ मजा लाग्छ क्या यस्तो फोटोहरू हेरेर हजुरहरूसँग यसरी बातहरू गर्नु। मेरो जो जति पनि मलाई फलो गर्ने मेरो परिवारहरू छ है, म त तपाईँहरूसँगै बसेर बोलेको जस्तो लाग्छ क्या यो। त्यसले गर्दा म कहिले स्क्रिप्टहरू लेख्दिनँ है, खातामा कुनै पनि कुरोहरू पोइन्टहरू नोट गर्दिनँ। फोटो यसो हेर्छु है, फोटो हेर्दाखेरि जस्तो बोल्नु मन लाग्छ त्यस्तै बोल्छु। त्यसले गर्दा कतिवटा शब्दहरू मैले गल्ती पनि बोलिपठाउँछु, त्यसमा चाहिँ हजुरहरूले अलिकति इग्नोर गरिदिनुहोस् है। यो पनि हेर्नुहोस् कति माया लाग्दो फोटो छ, धेरै सुन्दर सुन्दर फोटोहरू छ हाम्रो दार्जिलिङको। यो पनि हाम्रो बिचमा जो रोडको अपोजिटपट्टि जहाँनिर चाहिँ अहिले हाम्रो समोसा कचौरीहरू पाउँछ चिया दोकान है, त्यहाँ जस्तो लाग्यो मलाई यो। कति सुन्दर हेर्नुहोस् न हाम्रो दार्जिलिङ, हाम्रो पिता पुर्खाहरू, हाम्रो बाजे बोजूहरूले बिताएको ठाउँहरू हो यो। यो जमिनको कण कणमा हाम्रो पिता पुर्खाहरूको पाइताला भिजेको छ के, त्यसले गर्दाखेरि हामीलाई माया लाग्छ यो ठाउँहरू। अनि मैले यो धारा चाहिँ चिन्नै सकिनँ, लाल ढिक्की हो भनौँ भने यो माथि सिँढी पनि छ है, सिँढी त अब छैन लाल ढिक्कीमा त, यो उकालो ठाडो चढ्ने सिँढी पनि छ। अब यो रोडहरूको एरिया हेर्दाखेरि है, यसो हेर्दाखेरि यो चाहिँ अब लाल ढिक्की जस्तो पनि लाग्छ। हजुरहरूले कसैले चिन्नुभयो भने भन्नुहोस् है, यसरी हामीले चिन्नु जरुरी छ कि पुरानो ठाउँहरू। तपाईँहरूले चिन्नुभयो भने कमेन्टमा गर्नु, सबैजनाले जसले चिन्नुहुन्छ कमेन्टमा लेख्नुहोस् ल।
अनि यो हाम्रो त्यति बेलाको स्टुडेन्टहरू भइगयो, नानीहरू है। अनि यो एरिया चाहिँ सायद मेन रोडकै जस्तो लाग्यो मलाई त्यो समयमा। यो चाहिँ अहिले गोसखान लाइन छ है, यो एरिया सबै त्यस्तै जस्तो लाग्यो मलाई है। हुनु चाहिँ हो कि होइन, जसले पनि चिन्नुहुन्छ नि कुनै पनि फोटोहरू हजुरहरूले कमेन्ट गर्नुहोस्, हामी सबैले तपाईँको कमेन्टको रिप्लाई दिनेछौँ। त्यो समयको हाम्रो सायद यो दसैँ दिवालीको फोटो होला, किनभने तपाईँले यहाँतिर हेर्नुहोस् है, यो सबै हाम्रो पटेकाहरू हो जो हाम्रो दसैँमा इस्तेमाल गर्छौँ। अनि यो फुल हेर्नुहोस् कति सुन्दर छ। यस्तो चिजहरू चाहिँ अर्ग्यानिक हुन्थ्यो क्या पहिला। हेर्नुहोस् त यो फोटोहरू देख्नुभयो, यो एउटा डल्लो, यो देख्दाखेरि चाहिँ मलाई एकदमै लक्ष्मीको याद आयो क्या। हामीले यसरी लक्ष्मीहरू पुज्दाखेरि यस्तो चिजहरू लाउँथ्यौँ घरमा। त्यति बेलाको यो चिजहरू है, अब अहिले हामीले कम्पेयर गर्नु पनि अब हामीलाई सुहाउँदैन क्या, किनभने त्यो समयको जति पनि क्षणहरू थियो है, एकदमै भन्दा पनि एकदमै एकदमै हिरा मोतीभन्दा पनि महँगो थियो क्या त्यो समय, एकदमै सुन्दर भनौँ न। अब अहिले चाहिँ हरेक चिजहरू धेरै एकदमै फेक भएर गएको छ, हरेक चिजहरूमा टेक्नोलोजी थपिएको छ है। त्यसले गर्दाखेरि हामीलाई अहिलेको दुनियाँ चाहिँ मनै पर्दैन के। इभन अहिलेको नानीहरू जति पनि छ उहाँहरूले पनि 80-90 कै हरेक चिजहरू मन पराउँछ। यो बजार हेर्नुहोस् तपाईँहरूले, कहाँको हो यो चिन्नुभयो भएन है, तपाईँहरूले कसैले चिन्नु भयो भने यसो भन्नुहोस्। यो चाहिँ मैले चिनिनँ, यो चाहिँ है मेन रोडै हो जस्तो लाग्छ हेर्दा चाहिँ, तर अब मैले चिनिनँ साथीहरू, र पनि हजुरहरूलाई देखाएको छु, यसो कमेन्ट गर्नुहोस्। यो चाहिँ तपाईँहरूले चिन्नुभयो होला सबैले है। यस्तो मजा मजाको फोटोहरू चाहिँ हेर्नुहोस् न, मैले कता कताबाट कलेक्सन गर्छु हजुरहरूको लागि। एउटा भिडियो बनाउनु लागि कमसेकम मलाई 2-3 दिन लाग्छ, र पनि मैले हजुरहरूको लागि डेली एउटा भिडियो कलेक्सन गरेर ल्याइरहेको हुन्छु युट्युब अनि फेसबुकमा। यो फोटो चाहिँ यो तेर्सो गयो भने चाहिँ सायद नारायण दासको दोकान जाने बाटो भइगयो है। यो पान दोकान अहिले पनि छ, एकदमै प्रचलित पान दोकान। अनि यो चाहिँ हाम्रो उता स्ट्यान्ड जाने भयो, अनि यता चाहिँ हामी सिलगढी आउने बाटो भयो जस्तो लाग्यो मलाई। यो चाहिँ हेर्नुहोस् कति सुन्दर फोटो छ है। अहिले मलाई एकदमै खुसी लागेको चिज चाहिँ के हो भने नि, हाम्रो जति पनि पहाडमा जति पनि बजारहरू छ, जस्तै खरसाङ, कालिम्पोङ अनि दार्जिलिङ त भयो भयो है, मिरिक भयो, इभन सिलगढीमा पनि यसरी हाम्रो गोर्खे दाजुभाइहरूले गोर्खा हाट सुरु गरेको देख्दाखेरि मलाई धेरै खुसी लाग्छ क्या। जब पनि म त्यो भिडियो देख्छु कसैको, म कमेन्ट गरिहाल्छु, लाइक गरिहाल्छु। यसरी नै हामीले हरेक चिजहरू अगाडि निकाल्नुपर्छ। अनि त्यो समयको हाम्रो स्ट्यान्ड हेरिहाल्नुहोस् है, तपाईँहरूले चिन्नुभयो होला यो देख्ने बित्तिकै। यो सबै सुपर मार्केट एरिया हो, देख्नुभयो होला यो है। अनि यो चाहिँ अब त्यति बेलाको गाडीहरू चाहिँ सबै यस्तो हुन्थेछ, हेर्नुहोस् न, एम्बेसेडरहरू मात्रै। अनि जिप पनि रहेछ यहाँ है। मलाई एउटा कन्फ्युज भएको कुरो चाहिँ के हो भने, यो एरियामा त गोसखान छ होइन, के होइन कि यो गोसखान त यता हुनुपर्ने है, गोसखान त यहाँ हुनुपर्ने हो है। अनि त्यो हिसाबले हो भने सुपर मार्केट फेरि यहाँ हुनुपर्ने हो होइन साथीहरू। तर सुपर मार्केटदेखि यता त फेरि स्ट्यान्ड त छैन अहिले त। यो बिल्डिङ हेर्दाखेरि चाहिँ मलाई चाहिँ यहाँ फुड एन्ड सप्लाई अफिस छ होइन अहिले चाहिँ। अहिले जो हाम्रो पुलिसको एउटा अफिस पनि बनाएको छ त्यहाँनिर है, यो एरियामा, त्यो हो जस्तो लाग्छ है। त्यति बेलाको गाडीहरू हेर्नुहोस् कति मजाको देखेको है, मजा लाग्छ यस्तो चिजहरू हेर्नु पाउँदाखेरि। अब अहिले त यो कुनै पनि छैन, एउटा सिंहमारी लेबुङ कुद्छ, कहिलेकाहीँ भेट्छ यो गाडीहरू है, तर अब अहिले सबै हराएर गइसकेको छ। अनि त्यो समयमा 70-80 को फोटो हुनुपर्छ यो। त्यति बेलाको हाम्रो बुद्धिस्टहरू लामाहरू हेर्नुहोस् कति सुहाउँदो, कति मजाको देखेको यो फोटो हेर्नुहोस् न। उहाँहरूको ड्रेसअपहरू हेर्नुहोस् यहाँनिर कति सुन्दर देखेको छ। यो ड्रेसअपहरू साह्रै मन पऱ्यो मलाई, यो ड्रेसअपहरू हेर्नुहोस्। अनि यहाँको उहाँको यो जो पर्फर्मेन्स हेर्नुहोस् है, कति राम्रो छ। अनि यो बाटो चाहिँ त्यति बेला कसैले लिएको थियो होला है, यो कहाँको बाटो हो यो, कसैले चिन्नु भयो भने कमेन्टमा भन्नुहोस् होला। मैले चाहिँ चिनिनँ यो बाटो।
कहाँनिर हो, मजाको छ तर जे होस्। यो चिन्नुभयो कसैले तपाईँहरूले? यो चाहिँ हाम्रो बाटा अगाडि जस्तै लाग्यो, जहाँनिर चाहिँ हाम्रो पहिला चाहिँ अब पोस्टरिङहरू गर्थ्यो यो एरियामा होइन, यहाँनिर त्यस्तै लाग्यो। यता साइडमा गिताङ्गे डाँडा हाम्रो जहाँबाट चाहिँ अब स्पिचहरू दिन्छ है, जो हाम्रो दार्जिलिङका जति पनि ठुला ठालो नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँबाट भाषण दिनुहुन्छ यो साइडबाट जस्तै लाग्यो मलाई, त्यो एरिया जस्तै लाग्यो। सुन्दर सुन्दर फोटो देखाउने कोसिस हमेसा मेरो हुन्छ है। हजुरहरूले भिडियो हेर्नुहुन्छ, कतिजनाले फलो गरिदिनु हुँदैन है। त्यो अब भिडियो बनाउनलाई मात्रै थाहा छ कति दुःख छ, कति कष्ट छ भनेर। यदि तपाईँहरूले यसो फिल गर्नुहुन्छ भने सबैजनाले फलो गरिदिनुहोस् है, धेरै खुसी लाग्छ मलाई। मेरो एउटा आत्मनिर्भरता हुन्छ नि जो मान्छेको, त्यो बढेर जान्छ कि अझै मलाई यस्तो यस्तो चिजहरू ल्याउने एउटा जोस उमङ्गहरू मनमा जागेर आउँछ। सबै हजुरहरूमाथि छ साथीहरू। ल त हुन्छ, तपाईँहरूलाई कस्तो के लाग्यो तपाईँहरूले कमेन्टमा भन्नुहोस् होला। मन पर्यो भने पनि, मन परेन भने पनि, अनि मेरोबाट के गल्ती भएको छ भने पनि हजुरहरूले त्यो चिजलाई सुधारिदिनु भयो भने म धेरैभन्दा धेरै खुसी हुनेछु। सबैजनालाई यो भिडियोमा धेरै धेरै स्वागत। लास्टसम्म जसले हेरिदिनु भयो अन्तसम्म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि यो भिडियो यहीँ अन्त गर्न चाहन्छु।